आज चाहिँ हाम्रोमा सेवा छ र चाहिँ म चाहिँ यहाँ डुकु केलाउँदैछु। डुकु मजाले भुटिदिनु भनेर चाहिँ। म चाहिँ यहाँ बिफ पकाउँदैछु आज सेवाको लागि। अर्ग्यानिक चुल्हामा। यहाँ भने डुकु पाक्दैछ, स्पेसल हरियो परियो। यो चाहिँ म हाफ बोइल गर्नेछु। यति गरेपछि चाहिँ
अब भने चाहिँ म लसुनको पत्ता टिप्दैछु। यसमा चाहिँ म मजाले चडक्कै दाल चाहिँ लसुनको पत्तामा झाट्यो भने चाहिँ एकदम मिठो हुन्छ। त्यही भएर चाहिँ म चाहिँ यहाँ लसुनको पात टिप्दैछु। साथीहरू, तपाईँहरूले पनि दालहरूमा चाहिँ यसरी लसुनको अनि छेपीको पत्ताहरू लाएर चाहिँ झाटेर खानुहोस्, एकदम मिठो हुन्छ है त साथीहरू। अब भने चाहिँ यहाँ मैले यी लसुनको पात टिपेको चाहिँ छैँ तेलमा लाउँदैछु। चुल्हा चाहिँ यति बेसी उयो छ है, हामी यहाँ चाहिँ खानापिना बनाउँदैनौँ, सेवा हुँदा चाहिँ मात्रै हो।
यो चाहिँ मैले चाहिँ भाँडामा पारेर म उयो गरिरहेको
अब भने चाहिँ लगभग सब्जी पनि तयारी भइसक्दैछ। यसलाई चाहिँ अब डढ्नै गरी मजाले भुट्नुपर्छ है त। अब भने चाहिँ म चाहिँ खाना खान थालेँ। गम कि गम यति बेसी भोक लागेको छ बिहानदेखि। अहिले चाहिँ कति 3 बजेको छ। सबै सेवाहरू सकिकन चाहिँ म चाहिँ खाना खानु थालेँ साथीहरू।
दामी भएछ, दामी।
एकदम मिठो भएको छ है त खानाहरू चाहिँ। अब भने चाहिँ खाना खाइसकेर चाहिँ मालमाताहरू धुनुपर्ने छ, थन्क बन्क साथीहरू। हामी चाहिँ सबै खानापिना दिएर मालमाता, जुठो मालमाताहरू चाहिँ थुपारिकन चाहिँ हामी फर्स्ट खाना खाउँ भनेर चाहिँ हामी फ्यामिली चाहिँ खाना खाँदैछौँ। अनि भन्नुपर्दा साथीहरू, यो चाहिँ मेरो मूल घर हो है त, मेरो हस्बेन्डको घर हो। अनि हामी चाहिँ अस्ति तपाईँहरूलाई भनिसकेँ, हामी चाहिँ सानो घर बनाएर भिन्दै बसेको छौँ भनेर भनिसकेँ। अनि आज चाहिँ यहाँ मूल घरमा थियो सेवा, त्यही भएर चाहिँ हामी चाहिँ यहाँ छौँ। आज दिन पनि डुम्मा भइरहेछ, खाना एकदम मिठो, डुकु एकदम मिठो भएछ। अनि सलाद बनाएको थिएँ, त्यो पनि एकदम मिठो भएको छ। अनि खाना खानु चाहिँ एकदम भोक लागेको बेला सारै मजा आइरहेको छ है त साथीहरू। तपाईँहरू पनि यो जाडोमा चाहिँ तातो तातो खाना खानुहोला। अहिले यो जाडोले गर्दा एकदम भुँडी दुख्ने समस्याहरू छ, त्यही भएर चाहिँ तातो तातो खानाहरू खानुहोला हजुर पनि। अब भने चाहिँ खानाहरू खाइसकेर चाहिँ थन्कमन्क गरेर चाहिँ म पनि घर जान्छु। सबै उतापट्टि खाइरहेको छ, पापा, भाइ, बहिनी, मम्मी, नानी चाहिँ उतापट्टि खाइरहेछ। म चाहिँ यहीँनिर किचनमा मजाले खाइरहेको छु है त। यति मिठो भएको छ, यति मिठो भएको छ। बहिनीले फेरि डल्ले खोर्सानी मजाले पटटटटट तेलमा पड्काएछ, सुकेको डल्ले खोर्सानी एकदम मिठो मिठो भएको छ। सिम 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 पानी आइरहेको छ। आज चाहिँ दिन चाहिँ शीतल भइरहेको छ, तर जाडो यति बेसी छ, यति बेसी जाडो। जाडोमा चाहिँ खाना चाहिँ यसरी रुच्छ है त साथीहरू।
आजको भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू? यतिमै अन्त गर्छु है त म चाहिँ। Bye bye.